ए आयो बस।
आयो नि,
कति ढिलो गरेको त, कति वेटिङमा पारेको त नि।
धेरै बेर वेट गर्नु पर्यो हो।
अनि
के गर्नु, घरमा मम्मीलाई छलेर आएको, साथी कहाँ जान्छु भनेर यहाँ आएको।
मम्मीलाई छली छली आयो हो, त्यति माया लाग्छ है मलाई है।
मैले कति माया गर्छु त्यो त तिमीलाई पनि थाहा छ नि। मेरो जिन्दगीमा मैले धेरै माया गर्ने मान्छे भनेको मेरो मम्मी पछि तिमी नै त हो नि। त्यति पनि बुझ्दैनौ लाटा।
मक्खै पारिदिन्छु नि फेरि।
बरु तिमीले मलाई कति माया गर्छौ।
के भनेर वर्णन गरौँ तिमीलाई कति माया लाग्छ भनेर। आकाशभन्दा फराकिलो, सागरभन्दा गहिरो, यो त झिँगा मसिना भयो कि हेर।
तिमी फेरि फिल्मी शैलीमा जान्छौ है।
अब तिमीलाई कति माया गर्छु भनेर भन्नलाई यो शब्दकोशमा कुनै शब्द नै छैन कि, त्यति माया गर्छु तिमीलाई म।
ओहो नि, फुर्काउन त कसैले तिमीबाट सिकोस् के। म
फुर्काएको होइन कि नक्कली साँच्चै हो।
फेरि मक्खै।
जाम।
हेर न पानी पनि छिटा हान्यो, फेरि अहिले मम्मीले कहाँ गयो भनेर मार्नुहुन्छ। जाम हामी। मम्मी खाना पाक्यो?
कहाँ पाकेको छैन अहिले। तिमी कहाँ गएर आएको?
कहाँ जानु नि मम्मी, त्यहीँ साथी भेटेर आएको।
ए आज केटा हेर्न आएको थियो तिमीलाई, तिम्रो कतै लभ छ भने भन के अरे।
केटा हेर्न?
अँ
अब हजुरलाई के ढाँट्नु, मैले त आफ्नो लागि जीवनसाथी आफै हेरिसकेँ मम्मी।
रोजिसक्यो भने अब पहिल्यै भन्नु पर्थ्यो नि त मलाई तिमीले।
अब त्यति बेलासम्म बिहाको कुरै भएको थिएन, अहिले कुरा आउँदा भने।
अब यो कुरा आउँदा भने खोइ को हो लिएर आऊ, अब म बेला भइसक्यो तिम्रो बिहा गर्ने कुरा गर्नु पर्यो नि त।
साँच्चै बोलाम हुन्छ।
साँच्चै बोलाऊ ल।
कहाँ गएको यो दिपक, यति बेलासम्म आउँदैन त।
अनि सुमित्रा होइन तिमी?
ओहो श्याम, तिमी आज कहाँबाट भेट भयो? पानी
भेट त भइहाल्छ नि, म त्यहीँ माथि त बस्छु नि।
हो र?
अनि के छ हालखबर, सन्चै छौ?
अँ म त एकदम ठिक छु, तिमी?
म पनि एकदम ठिकठाकै छु भन्नु पऱ्यो। अनि कसलाई कुरेर बसिरहेको त नि तिमी?
म यहाँ एउटा साथी आउँदै थिएँ अनि त्यसलाई कुरेर बसेको के।
ए अँ, ए
तिमी चाहिँ कता हो त?
म नि त्यहाँ तलसम्म बजारसम्म जाने काम थियो, अनि यसो यतिकै पैदल जाऊँ भनेर निस्केको थिएँ, अचानक तिमीसँग भेट भयो, खुसी लाग्यो।
धेरै पछि भेट भएपछि त तिमी त कति धेरै चेन्ज देखियौ त। कलेज पढ्दा त अर्कै थियौ, बिचमा कलेज छोड्यौ,
यत्रो वर्ष भइसक्यो कलेज छोडे पनि, सानोतिनो एउटा जब गरिरहेको छु त्यहीँ घर नजिकै।
अहिले के गर्दै हौ त साँच्ची? ए
अनि पानी पनि पर्न लाग्यो, अनि यसो भेट्दै गरौँला नि त, गफ गर्दै गरौँला नि त।
भइहाल्छ नि।
नम्बर देऊ नि त तिम्रो, कन्ट्याक्ट गर्ने माध्यम त चाहियो नि त।
ल नम्बर टिप त।
ल भन। ल ल म सेभ गर्छु है त।
ल सम्झिँदै गर है, सँगै पढेको साथी भएर नि माया मार्छ है।
ल एकदम सुमित्रा। त्यही त, तिमीले पनि त अब भेटेकै थिएन, अब बल्ल भेट भयो संयोगले, अब नम्बर भयो आदान प्रदान गर्दै गरौँला नि त है, कुरा गर्दै गरौँला।
त्यही त। हुन्छ
पानी पर्ला, म निस्केँ नि त अहिले है।
हुन्छ हुन्छ, ल राम्रोसँग।
खुसी लाग्यो तिमीलाई भेटेर एकदम है।
ल केटो पहिला हावा थियो, अन्त कति सज्जन जस्तो देखिँदै हिँडेको।
ल।
ओहो दिपक, ए त्यो हामीसँगै पढ्ने केटो हो कि, बिचमा पढाइ छोड्यो, पहिला त हावा जस्तै थियो, मान्छेलाई समयले नि कति चेन्ज गराउँदो रहेछ भनेर हेरिराखेको के।
को हो र त्यो मान्छे? ए ल जाम न त, कहाँ जाने हो?
अब आज कतै पनि जाने होइन, मेरो मम्मीले तपाईँलाई भेट्न खोज्नु भएको हो नि।
हो र?
जाम हाम्रो घर।
ए ल जाम न त।
मम्मी
ए आयौ?
नमस्कार।
नमस्कार।
बस। मम्मी उहाँ नै हजुरको हुनेवाला ज्वाइँ।
हजुर। ए हो र? घर कहाँ हो?
घर त त्यही पारी हो।
ए के काम गर्नुहुन्छ हजुरले?
काम त अहिले सानो सानो काम गरिरहेको छु, किसानी नै हो।
हजुर। अँ ए अब छोरीले मन पराइछ के अरे हजुरलाई?
मैले पनि साह्रै माया गर्छु उनलाई।
हजुर। मेरो त एउटा सन्तान हो, छोरीको बिहा गरेपछि त घर ज्वाइँ राख्नुपर्छ।
ओहो, त्यो त मैले घरमा कुरा गर्नुपर्छ नि।
घर ज्वाइँ राख्ने भए दिन्छु, नत्र दिन्न मैले छोरी।
हुन्छ नि त मम्मी, अब यिनलाई मैले साह्रै माया गर्छु, मैले उनलाई पनि छोड्न सक्दिनँ।
हजुर।
अब घरमा एकचोटि म कुरा गरेर आउँछु नि त।
हुन्छ, कुरा गरेर आउनु अनि त्यहाँबाट बिहाको कुरा सल्लाह गरौँला नि।
हुन्छ हुन्छ।
हस् हजुर हस्।
मम्मी अनि कस्तो लाग्यो त हजुरलाई उहाँ?
हजुर। ज्वाइँ त ठिकै राम्रो लाग्यो मलाई नि। सम्पत्ति नभएर के भएर, हाम्रो प्रशस्त सम्पत्ति छ।
त्यही त भने मम्मी,
अनि घर ज्वाइँ बस्नुहुन्छ, उहाँलाई दुःखै हुँदैन।
त्यही त मम्मी। अब छिटै बिहाको कुरा गरौँ ल।
हुन्छ
अब छिनोफानो गरेर अनि यहीँ लिएर आइहाल्नुपर्छ।
हुन्छ,
बरु भोक लाग्यो, जाऊँ खाना खान।
ल हिँड।
ल हिँड्नु।
कति रमाइलो छ हेर त।
धोका त दिनुहुन्न नि?
कसम दिँदिनँ के, विश्वास लाग्दैन मेरो।
अँ, त्यसो भए मेरो कसम खानु।
कसम बाबा कसम, ल कहिल्यै धोका दिन्न म तिमीलाई।
अँ, मेरो शिरमा राखेर कसम खानु। तपाईँको त भर पनि छैन।
शिरमै हात किन राख्नु पर्यो, मेरो विश्वास गर न भने।
के थाहा आजकलको केटाहरूको भर हुँदैन, लभ गर्दै छोड्दै गर्छन्।
ढुक्क भयो के, त्यस्तो मबाट कहिल्यै हुन्न। बरु जाम हिँड, उता उता नि घुम्नु पर्यो नि त, जाम हिँड।
हुन्छ।
हेर्नु त को आउनु भयो।
ए आउनुभयो हजुर?
आएँ हेर्नुहोस् आमा, अब घरमा कुरा गरेको, अब तँ त्यसरी त्यहाँ घर चाहिँ बस्ने भयो, तेरो घरबाट बिहा पनि गर्दिनँ, तँलाई अंशबाट नि केही दिन्न भनेर भने।
हजुर।
अब के गर्ने, मैले त अब यिनलाई साह्रै माया गर्छु, यिनलाई छोड्न पनि सक्दिनँ।
अब के गर्ने त नि, अब यहाँ प्रशस्त सम्पत्ति छ, सम्पत्तिको पिर नमान्नु, टेन्सन नलिनु, यहीँ सम्पत्ति छ प्रशस्त। छोरीलाई हेर्नु राम्रोसँग, म पनि बुढी भइसकेँ, मलाई हेर्ने मान्छे पनि छैनन्।
हुन्छ आमा, म तपाईँलाई आफ्नै आमा जसरी माया गरिहाल्छु। अब घर जाने कुरो भएन के अरे, घरबाट त अब त घरमा नआइज भनेर भनिसक्यो मलाई। अब कोर्ट म्यारेज गर्ने त होला नि,
अब त्यसरी नै भए पनि बिहे त गर्नु पर्यो नि।
अब भोलि नै कोर्ट म्यारेज गर्नुपर्छ हामी
भइहाल्छ नि, भोलि नै गर्ने हो। बिहे जस्तो कुरा किन ढिला गर्ने?
है।
हुन्छ
शुभ कार्यमा किन ढिलो गर्ने बाबु, जाऊँ कोर्ट म्यारेज गर्नु, आजै जाने हो।
आजै जाने? जाऊँ न त।
ल जाउँ अब।
ल जाऊँ। मलाई त घरकाले मान्नु भएन भन्दा त कति पिर लाग्थ्यो।
हो,
धन्न मेरा मम्मीले चाहिँ बुझ्नुहुन्छ कि यस्ता कुराहरू है।
मेरो नै घर परिवारदेखि त म पनि टाढा भयो कि, अब तिमी पाएपछि मलाई कोही पनि चाहिएन।
ल तिमी ज्वाइँ घरै बस, म एक महिनाको लागि मामाले बोलाउनु भयो अस्ट्रेलिया, उतै जान्छु, घर राम्रोसँग रेखदेख गर है।
हुन्छ आमा, यहाँको चिन्तै नगर्नु न, म भएपछि त चिन्तै नमान्नु न। तपाईँ अब कति महिना बस्ने हो?
एक महिना बस्छु, धेरै बस्दिनँ।
ए हुन्छ आमा, हुन्छ। अब कहिले जाने हो र? भिसा सिसा रेडी भइसक्यो?
रेडी भइसक्यो, म भोलि काठमाडौँ जान्छु, बेलुकी उठ्छु रातिकोमा।
ए
हजुरले घरको चिन्तै नगर्नु, हामी दुईजना छौँ, मजाले सम्हाल्छौँ घर।
अनि आमाले त खबरै दिनु भएको थिएन पहिला त है।
सरप्राइज दिनुभएको होला नि त।
सरप्राइज दिएको, कतिको खुसी हुनुहुन्छ भनेर
ए
हामी त धेरै खुसी छौँ मम्मी।
हो।
धेरै खुसी, घुम्नु राम्रोसँग घुम्नु आउनु होला है।
जानु
ल फोन गर्दै राख, मैले नि गर्छु है।
हुन्छ
हुन्छ मम्मी।
हुन्छ आमा।
ल ल कान्छी ल।
जानुभयो।
जानुभयो।
अब हामी नि घुम्न जानुपर्छ।
खाना नि पाक्यो, सबै काम पनि भ्याइयो, खोइ बुढी अहिलेसम्म आइ छैन। होइन यो कहाँ जान्छ आज भोलि? मलाई वास्ता पनि गर्दैन आजकल त, के भयो कुन्नी। अब घरतिर जाम भने अंशबाट निकाल्ने, कुन मुखले जाने? यो घर चाहिँ बस्नु नि धेरै गाह्रो रहेछ। कहाँ गयो कुन्नी?
के खानुहुन्छ हजुरहरूले?
के के पाइन्छ दिदी यहाँ?
यहाँ चना अन्डा, आलु चप, सेलरोटी, सुक्खा रोटी, आलु परोठा, चाउमिन, मोमो। मासुको आइटममा चाहिँ खसीको मासु, कुखुराको मासु, सुकुटी पाइन्छ।
के खाने?
आज एकादशी माछा मासु त नखाम, बरु बियर नि पाउँछ होला, बियर खाम र अनि आलुचप खाम न त आज। हुँदैन?
हुन्छ त्यसै गरौँ दिदी। दुईटा बियर अनि आलु चप दिनु न।
आलु चप र दुइटै बियर कस्तो ठुलो कि सानो खाले?
हजुर सानो।
पुन्टे पुन्टे छ होला नि,
दुइटै पुन्टे?
हजुर हुन्छ दिदी।
ल हुन्छ, लिनु। म त खोलेर ल्याइदिएँ, तपाईँहरूले खोल्नै नपर्ने गरेर है।
ठिक छ नि त। ल
गिलास पनि चाहिन्छ होला नि त।
गिलास पनि लिएर आइदिनु न।
ल आलुचप खानु, अरू केही खाने भए भन्नु है।
एकछिनमा भनौँला नि त।
ल
यो नि हामीलाई दुईटा बियर ल्याइदिनु न त है।
हजुर। ए ल हुन्छ।
भयो अब त।
साउनी।
हजुर।
यहाँ कति?
पैसा 2250 भयो।
मसँग छैन पैसा।
म भएपछि तिमीलाई के को चिन्ता? फोन पे छ है?
छ।
2 लाख रहेछ त।
ल भयो।
चस्मा। पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
होइन के हो पारा तिम्रो? जहिले नि जाँड खाएर आउने, लाज शरम छैन, इज्जतको डर छैन?
चुप।
के चुप्ला? कोसँग लठारेर आएको हो कि के थाहा? जाँड खाने मान्छेको त भरोसा नै हुँदैन।
के बोलिस् रे?
के बोल्ने नि?
कमाउने म, सम्पत्ति मेरो बाउको, अनि मेरो घरमा बसेर मलाई नै उल्टो शासन दिन्छस्?
होइन यो के भयो कि हो यो? उफ,
सानो माया।
अब छोडेर जाम भने पनि कसम खाइयो, बिजोगै बनाएर छोडिदियो मेरो यसले। गला साला फुटाइदिन्छु, सु सु गरेर बस्छ। ल होइन बिस्तारामा सुत्नु होइन।
कहाँ
होइन यो सुमित्राले नि लास्टै गरी यार, मलाई मात्रै काम दलाउने। के गर्ने, पहिल्यै यो कसम खानाले नराम्रो तालले फसेँ म। होइन यो सुमित्रा के भयो कि हो?
तिमी नआत्यौ न, तिमी भन्छौ भने म तिमीलाई आजै लिएर जान्छु घर।
स्योर हो?
स्योर।
ओके।
सिएम ऊ को?
तिमी को हो र सोध्ने?
म तिम्रो गर्लफ्रेन्ड। कस्तो नचिने हो र?
गर्लफ्रेन्ड? के भन्नुहुन्छ तपाईँ?
अँ
उहाँको गर्लफ्रेन्ड त म हो।
त होइन, म हो उहाँको गर्लफ्रेन्ड।
के हो तपाईँ?
के हो तिम्रो पारा?
यिनी हो मेरो गर्लफ्रेन्ड, तिमीलाई म चिन्दिनँ।
अनि उहाँ खोलामा बसेर कसम खाएको चाहिँ के हो नि?
कसम खाएको रे?
मलाई थाहा छैन, मलाई थाहा छैन त्यो कुरा।
हेर है, तिमीले झुट बोल्दैछौ।
झुटो बोले छैन कि सुमित्रा, मेरो विश्वास गर न।
यता हेरेर भन, कस्तो थाहा छैन हो र?
थाहा छैन, मेरो गर्लफ्रेन्ड ऊ हो।
मसँग माया पिरती लगा होइन?
एक दिन बाटोमा भेट्दैमा माया प्रीति हुन्छ। तिमी आफ्नो बाटो जाऊ, मैले तिमी चिन्दिनँ।
यस्तो धोकेबाज।
कस्ता कस्ता मान्छे आउँछन् है, बाटो हिँड्नेले पनि डिस्टर्ब गर्न आएको आइ भयो।
फोकटको के?
जाऊँ हामी।
कोही होइन यो।
ल
लगाइदियो।
ल
आहा कति राम्रो घर तिम्रो।
कहाँ गएछ यिनीहरू?
ल आऊ बस।
अच्छा कसलाई लिएर आएको तिमीले?
तिमी यत्रो ठुलो स्वरले नबोलिकन त्यहाँ एकछिन बस न, बसेर कुरा गरौँला।
अनि नछाउनु त यो को
बसेर कुरा गरौँला के? बस बस त्यहाँ,
म उसको बुढा हो के कसलाई लिएर आउनु?
बुढा हो?
त्यहाँ बस न तिमी चुप लागेर।
अनि के भन्छ उसले?
तिमी त्यहाँ बस न।
तिमी यहाँ बस भनिदियो म को हो भनेर उसलाई।
ऊ चाहिँ आजबाट मेरो बुढा।
बुढा। अनि म को हो नि?
तिमी चिन्ता नगर न, तिमी पनि बुढा हो। तिमी जेठो बुढा, ऊ कान्छो बुढा।
अनि तिमीले के गरेको? पहिला माया पिरती लाउने बेलामा त खुब माया गर्छु तिमीलाई चाहिँ,
ए बाबा, माया त म अझै नै तिमीलाई गर्छु के,
अनि माया गर्छु भनेर अनि अर्को बुढा लिएर आउनु त अनि
तिमी चिन्ता नगर न। ऊ आए पनि तिम्रो मायामा यति पनि कमी हुन दिन्न म।
त्यस्तो हुँदैन है, तँ यहाँबाट निस्केर गइहाल त।
किन जाने म? उसले मलाई बिहे गरेर लिएर आएको यो घरमा। तेरो जति अधिकार छ त्योभन्दा बढी मेरो अधिकार छ यहाँ।
तिमी चुप लाएर बस।
अनि सुमित्रा के हो के तिम्रो पारा भनेको?
के हुनु नि भने कि तिमी एक्लै भयौ, म बाहिर गएको बेलामा तिमीलाई त साथी त चाहियो नि, त्यही भएर तिमीलाई साथी लिएर आइदिएको हो क्या। यसरी ठुलो स्वरले कराउनु पर्दैन।
यस्तो यस्तो काम गरेपछि म यो घरमा बस्दिनँ। हेर, तिमीले पनि मलाई धोका दियौ, म जान्छु।
के भनेको के? माया त म तिमीलाई अझै नि गर्छु नि, अनि तिमीले फेरि त्यो कसम बिर्स्यौ?
जहिले पनि त्यो कसमको बानामा बनाएर मलाई यति ठुलो टर्चर नदेऊ त मलाई।
नरिसाउ न, म माया तिमीलाई नै गर्छु कि।
के हेरिरहेको मलाई?
होइन, यो पागल हो क्या यो?
तै होला नि पागल।
तपाईँ त बुझ्ने हुनुहुन्छ नि, चुप लाएर बस्नु के,
के को बुझ्ने बुझ्ने भयो भन्दैमा अनि जारलाई नि सहर बस्छ त।
नसही जा नि त, उरुमा बस्छौँ।
त निस्केर जा त।
किन जाने म?
त्यस्तो नगर्नु न। भयो के? यहाँ बस्नु, यहाँ बस्नु।
के भयो?
निकालिदेऊ यसलाई, म आएको छु, निकालिदेऊ।
तिमी यहाँ चुप लागेर बस। तिमी फेरि यहाँ बस्नु के, चुप लाएर बस्नु। जार भनेर जार नसोच्नु न। तपाईँ आजबाट तपाईँ दाइ, उहाँ भाइ
तिमीले यति गरेछौ नि अब आमा आसी छलफल हुन्छ यहाँ, अरू केही पनि होइन।
हुन्छ। आमा आएपछि हुन्छ, आमालाई त मेरो रोजाइ सबै ओके हो।
अचम्म छ बा।
तिमी दुःख मनाउ नगर के, तिमी चित्त नदुखाऊ।
के अचम्म हो? तँलाई घर चाहिँ बिहे गरेर उसले ल्याउनु हुन्छ भने मलाई हुँदैन? मलाई पनि माया बस्यो, मलाई लिएर आयो उसले।
भयो कि तिमी नबोल।
अहिले त यस्तो
भयो भयो, छोडिदेऊ, जाऊ न बरु पानी लिएर आऊ।
के को पानी, भुत्रा पानी ल्याउने मैले आफै गरेर खाने नि। कान्छो पहिला लगाउ न अब।
ल्याउँछ कान्छो पहिले।
तिमी नबोल कि। हेर तिमी आज रिसमा हौ, कुल भएर कुरा गर। जाऊ बरु पानी लिएर आऊ। तिमीलाई मेरो माया लाग्दैन? जाऊ न पानी, प्लिज
तिमीले त माया माया भनी भनी चाहिँ मलाई चाहिँ भुमरीमा फसाइ छोड्यो होइन।
प्लिज पानी लिएर आइदेऊ न, जाऊ न प्लिज। दुईटामा लिएर आऊ है।
ल्याउँदिनँ, एउटा मात्रै ल्याउँछु। जाँदा पनि पानी ल्याउँछ।
बस्नु यहाँनिर। छोडिदेऊ क्या तिमी, मुखमा नलाग न, उसको बानी यस्तै हो।
रिस उठ्छ नि त, मलाई हिर्काउन आउँछ त।
छोडिदेऊ क्या तिमी, तिमी उसँग चल्न पनि नजाऊ, बोल्न पनि नबोल न बरु, भइगयो त।
ल ल हुन्छ, तिमीले भनेपछि
उसको रिस अलिक कडा ह, अब अलिअलि त सहनुपर्छ नि, के गर्ने त नि, अब महिला भयो भने रिस उठ्छ।
हस् के बाबा, हस् हुन्छ
भयो, अब उसले काम गर्छ, हामी मजाले बसी बसी खानु सक्छ।
हुन्छ नि त, के भएर जानु?
भयो जाऊँ हामी, जाऊँ हिँड रुममा।
कहाँ जाने?
कहाँ जान लागेको?
त कहाँ जानु लाग्यो? म मेरो बुढीसँग जानु लाग्यो कोठामा, देखिनस्?
म नि मेरो बुढीसँग जान लागेको।
आज म जान्छु बल्ल, आज बिहे गरेर ल्याए बुढीले, अनि म नगएर त कहाँ आएको यहाँ? त
त्यस्तो कुरा छोड्दे भाइ, तँ उता गएर अर्को रुममा जा।
माथिको रुममा जा त।
किन जाने नि म?
कस्तो किन्न जाने?
बढी भएको त बढी भएको हो, त बढी भएको हो।
त बढी भएको?
के हो के हो के हो के के भयो?
के हो नि?
किन लड्यो तपाईँहरू दुईजना?
म कोठाभित्र जान लाग्यो, यसले मलाई कोठामा जानै दिन्न।
किन जाने अर्का
हेर न,
यता आउनु तपाईँ, तपाईँ यता आउनु।
बुढीको कोठामा किन जाने?
के भयो?
बुढीले मलाई बिहे गरेर ल्याएपछि मेरो बुढी भएन? बिहे गरेर ल्याउँदाको दिन पनि कोठामा जान नदिने यसले, रोक्छ अझ।
तँ यहाँ छिर्न पाउँदैनस् भनिदिइरहेको छु मैले।
भयो कि भयो? कति झगडा गरेको?
ल रोकेर देखा न, रोकेर देखा, रोकिने ताकत छ भने रोकेर देखा।
सबै तिमीले गर्दा हो के?
कस्तो तिमीले गर्दा हो? तिमी नकरिकन बस। अनि तिमी के भएको? कति लडेको दुईजना? आउन पाएको छैन, कुकुर र बिरालो झगडा गरे।
के गर्नु त? बिहाको दिन पनि आफ्नो कोठामा सुत्न जान दिँदैन यसले, रोक्छ।
के मेरो कोठा होइन यो?
तेरो कोठा माथि छ, माथि गएर सुत्यो हुन्न?
यत्रा भुत्रा माथि नि मेरै कोठा हो पहिलेदेखि यो।
भयो भयो ल तिमी भयो, चुप लाग न, चुप लाग न।
लेखा त छैन नि त, बुढीले जसलाई भन्छ त्यसकै कोठा हुन्छ यो।
तिमी यहीँ बस ल, ल हिँड तिमी, ल जाऊँ हामी माथि कोठामा जाऊँ।
अनि तिमी चाहिँ कहाँ जान लाग्यो त नि?
जमिन
कहाँ जान लाग्यो तिमी चाहिँ मलाई यहाँ बस भनेर?
तिमी यहाँ बस, हामी माथि कोठामा जान्छौँ।
बस्न त तेरो कोठा भन्थिस् त।
जाउँ।